नमस्कार, कार्यक्रम नयाँ विकल्पको यो विशेष अङ्कमा तपाईलाई स्वागत छ। म विवेक पोखरेल। आजको विषयमा हामी संसद विघटनपछि देशमा उत्पन्न परिस्थितिका बारेमा छलफल गर्दैछौँ। का लागि यति बेला मसँग स्टुडियोमा नेकपाका नेता द्वय हुनुहुन्छ, रामचन्द्र अधिकारी र रामप्रसाद न्यौपाने। विशेष त उहाँसँग रहेर हामी पछिल्लो समय नेकपाभित्रको विवादको बारेमा छलफल गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरूको परिचय नेकपाका युवा नेता मात्र कायम रहेन। मैले रामचन्द्र न्यौपानेलाई परिचय गराउँदै गर्दाखेरि ओली पक्षधर नेता भनेर सम्बोधन गर्नुपर्ने देखिन्छ भने रामचन्द्र अधिकारीलाई सम्बोधन गर्दाखेरि माधव नेपाल र प्रचण्ड समर्थन नेताको रूपमा पनि परिचय गराउँदा यति बेला हामीलाई सुन्ने श्रोतालाई सहज होला भन्दै उहाँसँगको छलफल अब हामी सुरु गर्छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब म रामचन्द्रजीबाटै कुराकानी सुरु गर्छु। विशेष गरेर केही दिन अघिसम्म दुई तिहाईको नजिक रहेको जनताले विश्वास गरेको पार्टीको नेता अथवा कार्यकर्ता भन्दै गर्दा मिल्ने त्यो सन्तुष्टि अब अहिले कुनै खेमामा गएर सीमित भएको छ। व्यक्तिगत रूपमा आफ्नो राजनीतिक भविष्य चाहिँ के होला भन्ने लागेको छ।
सर्वप्रथम यो लोकप्रिय रेडियो सिनर्जी मार्फत हाम्रा विषय राख्न बोलाउनु भएको छ, धन्यवाद छ। प्रश्नको हिसाबले पहिलो कुरा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा को विवाद सत्तामा आएको छ। हठात रूपमा प्रधानमन्त्री जो नेकपाको नेतृत्व गरेर सरकारको नेतृत्व गर्नुहुन्थ्यो, उहाँले संसद विघटन गरिसकेपछि अन्तर्विरोधहरू सडकमा आएको छन्। यसो गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा खेमाको रूपमा मलाई प्रस्तुत गर्ने कुरा चाहिँ त्यहाँनिर आपत्ति छ कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक पार्टीको नेता हुँ म, चाहिँ जिल्ला कार्यालय सदस्य।
यसको अर्थ उहाँलाई चाहिँ के भनेर परिचय गराउँ त?
यसरी बुझ्दा आउनुहुन्छ होइन।
मैले यो परिचय गराएको गलत छ। तपाईँहरू आफ्नो खेमाको कार्यक्रममा सहभागी हुनुभएको छ, संयुक्त रूपको ब्यानर त देखि नै छोड्यो,
उहाँलाई पनि नेकपाको महानगरको अध्यक्ष नै भन्दा राम्रो हुन्छ, ताकि औपचारिक रूपमा आधिकारिक रूपमा पार्टी फुटिसकेको छैन र निर्वाचन सङ्घारमा छ, सङ्घार हुनको फुटेको होइन कि निर्वाचन आयोगले दुईवटा पार्टीलाई छुट्टै भनेर घोषणा गरेको छैन।
तर फुटको सङ्घार।
त्यसै कारण अहिले के हो भने उहाँ विचारको हिसाबले आन्तरिक पार्टीको अन्तरसङ्घर्षमा उहाँ केपी कामरालाई सपोर्ट गर्नुहोला, तर मैले आन्तरिक पार्टी चाहिँ अन्तरसङ्घर्षमा प्रचण्ड माधव नेपालको समूहलाई सपोर्ट गर्नुहोला, तर त्यसको अर्थ होइन, पक्ष होइन, बहस हुन्छ, पार्टी कमिटीभित्र बहस हुन्छ, त्यो कमिटीको बहसभन्दा बाहिर खुला पनि बहस हुन्छ, सामूहिक सञ्जालमा बहस हुन्छ।
हजुर, त्यसो भए किन एउटा पक्षमा तपाईँहरूले यो कार्यक्रम चलाइरह त?
अहिले सूचना प्रविधि यस्तो छ कि घर घरमा छ, उठ्ने बित्तिकै मोबाइल हेर्छ मान्छेले, त्यहाँ पनि बहस हुनु जरुरी छ, किनभने ओपन पारदर्शी दुनियाँमा बहस हुन्छन्। त्यसको अर्थ के हो भने अहिले मैले तपाईँलाई के सच्याउन चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक आधिकारिक रूपमा फुटेको छैन जबसम्म निर्वाचन आयोगले पार्टी र नाम र चिन्ह फाइनल गर्दैन। यसो हुँदाखेरि म के गर्व गर्छु भने नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवनको कार्यालय सदस्यको हैसियतबाट म सिनर्जी एफएममा अन्तर्वार्ता दिइरहेको छु। म त्यस्तै अपेक्षा के गर्छु भने रामप्रसाद न्यौपानेज्यूलाई पनि उहाँ पनि नेकपाको महानगरको अध्यक्षको हैसियतबाट उहाँले आफूलाई व्यक्त गर्दाखेरि अलिक सहज हुन्छ कि भन्ने लाग्छ।
रामप्रसादज्यू, जस्तो उहाँले एउटा औपचारिकता मात्र कायम रहेको भन्ने उहाँको बोलीबाट देखिन्छ, अब त फुटिसक्यो भन्दा के फरक पर्छ र?
अब सबैभन्दा पहिला सिनर्जी एफएमलाई र सिनर्जी एफएम सुनेर बसिरहनुभएका श्रोताहरूलाई, दर्शकहरूलाई, श्रोताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो प्रिय रेडियोले हाम्रो अहिलेको चाहिँ नेकपाको जल्दो बल्दो बहसमा एउटा वैचारिक बहस चाहिँ एउटा छलफल चलायो, यसको निम्ति म आभार प्रकट गर्न चाहन्छु। विशेष गरी आरसीले भनेको जस्तै हिसाबले सोच्दाखेरि पनि हुन्छ, त्यसलाई त्यति धेरै अन्यथा लिनुपर्ने विषय छैन। तर राजनीतिक दलको सन्दर्भको विषय के हो भने त्यसको चाहिँ आन्तरिक वैधानिक पाटो, कानुनी पाटोको वैधानिकता प्राप्त गर्ने पाटोहरू एउटा पाटो होलान्। तर विशेष गरी अहिले अब प्रचण्ड र माधव खेमाको कुरा गरिरहँदाखेरि अथवा चाहिँ नेकपाका हाम्रा सचिवालयका आदरणीय नेताहरूको सबैको कुरा गर्दा चाहिँ स्वयं प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर प्रचण्ड चाहिँ माधव नेपाल लगायत अरू नेताहरूको कुरा गरिरहँदाखेरि त्यहाँबाट चाहिँ विशेष गरी प्रचण्ड र माधव लगायतका केही नेताहरूले चाहिँ तत्कालीन प्रथम अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई पार्टीको नेकपाबाट निष्कासन गरिएको निर्णय सार्वजनिक गर्नुभयो। र त्योभन्दा अगाडिका श्रृङ्खला हेर्दाखेरि पनि उहाँहरूले विशेष गरी चाहिँ प्रधानमन्त्रीलाई घेराबन्दी गर्ने र प्रधानमन्त्रीलाई चाहिँ हरेक हिसाबले अप्ठ्यारो पार्ने खालको चाहिँ गतिविधि गरिरहेको सन्दर्भमा र विशेष गरी आरोपपत्रमा वैधानिक ढङ्गले मतलब चाहिँ पार्टीको लेटर प्याड दुरुपयोग गरेर, पार्टीको लोगो दुरुपयोग गरेर आरोपपत्रलाई चाहिँ प्रतिवेदनको रूपमा सार्वजनिक गर्ने काम गरिसकेपछि अनौपचारिक ढङ्गले पार्टी विभाजनको चाहिँ क्रमलाई सुरुवात गर्नुभएको थियो। त्यसलाई चाहिँ प्रधानमन्त्रीलाई र प्रथम अध्यक्षलाई चाहिँ महासचिव बिनाको र चाहिँ अन्य हिसाबले नै कारवाही गरिसकेपछि त्यसलाई औपचारिक विभाजनको तर्फ लैजानुभयो। तर प्रधानमन्त्रीले फेरि त्यसो गर्नु भएन,
माधव नेपाल र दाहाल समूहले त्यो विभाजनको प्रक्रिया अगाडि लग्यो भन्ने हो तपाईँको बुझाइ?
एकदमै एकदमै चाहिँ लैजानुभयो र तर प्रधानमन्त्रीले त्यसलाई चाहिँ त्यसो गर्नु भएन। प्रधानमन्त्रीले सबै हिसाबले सबै नेताहरूलाई राखेर नै केन्द्रीय कमिटीको पुनर्गठन गर्नुभयो। यो हिसाबले अहिले अनौपचारिक हिसाबले चाहिँ वैधानिक कानुनी हिसाबले भन्दाखेरि नेकपाको विभाजन अझै पूर्ण भइसकेका छैन, तर चाहिँ अनौपचारिक हिसाबले भन्दाखेरि र राजनीतिक हिसाबले भन्दाखेरि चाहिँ त्यो विभाजनको प्रक्रिया सुरुवात गर्नुभयो र त्यो सुरुवात चाहिँ विशेष गरी प्रचण्ड माधव समूहले नै त्यसलाई चाहिँ औपचारिकता दिने क्रममा अगाडि लग्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले त्यो हिसाबले अहिलेसम्म
आधिकारिक नेकपाको सदस्य तपाईँलाई भनौँ कि रामचन्द्रजीलाई भनौँ?
होइन, यसमा अहिले कसलाई भन्ने भन्ने कुरा चाहिँ वैधानिक हिसाबले एउटा पाटो होला, तर राजनीतिक हिसाबले हामी सबै नेकपाका नेताहरू हौँ। हामी नेकपाका नेताहरू भएको हिसाबले हामी यो आन्दोलनलाई फेरि पनि चाहिँ अलि फरक ढङ्गले चाहिँ बुझ्न जरुरी छ र यसलाई चाहिँ ठिक ढङ्गले अगाडि लैजानुपर्छ भनेर चाहिँ त्यो हिसाबले हामी जुन केन्द्रीय नेताहरूले, केन्द्रीय नेतृत्वले जुन ढङ्गले पार्टी पुनर्गठनको अभियान चाहिँ अगाडि बढिरहेछ यसलाई चाहिँ व्यवस्थित गर्ने क्रममा छौँ। त्यस कारणले अहिले यही आधिकारिक र अनाधिकृतको विषय छैन, हामी नेकपाका नेता हौँ बस।
अधिकारीज्यू, जस्तो तपाईँले जुन खेमाको अथवा पक्षको समर्थन गरिरहनु भएको छ, तपाईँहरूले नै पार्टी फुटाउन चाहिँ सुरुमा कदम चाल्नुभयो भन्ने उहाँको आरोप रह्यो।
अलिक राजनीतिक हिसाबले बुझ्नुपर्छ यसमा, होइन? सत्य पनि खोज्नुपर्छ, तथ्य पनि खोज्नुपर्छ। सबैलाई जगजाहेर छ, तपाईँले सुन्नु होला समाचार, तपाईँले पढिरहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको कुन चाहिँ बैठक जतिखेर प्रधानमन्त्रीले संसद विघटन गर्नुभन्दा अगाडि संसद विघटनको प्रस्ताव पनि नेकपाको अध्यक्ष हुनका नाताले, उहाँले भनिदिएको प्रथम अध्यक्ष नाताले केन्द्रीय समिति, स्थायी समिति वा सचिवालय बैठकमा कुन चाहिँ बैठकमा संसद विघटनको प्रस्ताव लिएर जानुभयो? उहाँलाई कारवाही त के हो विषय भन्दा संसद विघटनको प्रस्ताव नेकपाको होइन, जसको कारण उहाँमाथि कारवाही भएको हो। किनभने पार्टीले निर्धारण गरेको घोषणापत्र छ, निर्धारित विधान छ, त्यसको केन्द्रीय कमिटी छ, के सबभन्दा ठुलो अहिले केन्द्रीय कमिटी महाधिवेशनभन्दा पछि चाहिँ महाधिवेशनभन्दा अगाडि केन्द्रीय कमिटीले फैसला गर्नुपर्छ। त्यहाँ उहाँ जाने तयार हुनु भएन। केन्द्रीय समितिको बैठकमा फेस गर्न तयार नभएर उहाँले झ्यालबाट छिरेर संसद विघटन गर्नुभयो, जसको कारण नेकपाको निम्ति के हो, चुनौतीपूर्ण भयो। एउटा पात्र होला नि त, आफैमा अध्यक्ष होला, तर नेकपाको हेर्दा त उहाँले एकजना पात्र, एउटा लिडर हो। त्यसो हुँदाखेरि उहाँले गरेको चाहिँ असंवैधानिक कदमको विरुद्ध नेकपाले निर्णय गरेको हो। दोस्रो कुरा के हो भने 295 जनाले हस्ताक्षर गरेर 315 जना बैठकमा उपस्थित माइन्ड सिग्नेचर गरेर निर्वाचन आयोगमा पेश भएको छ केन्द्रीय समितिको बैठकको। अलिअलि नौटङ्की पनि देखियो। 2 दिन अगाडि नै निर्वाचन आयोगमा पठाउनु भएछ, कति केन्द्रीय सदस्यहरूको विज्ञापन गर्नुभएछ, 1111 कति भन्ने आयो बजारमा विज्ञापनद्वारा नै त्यो फुलफिल भएको, किन त औपचारिक कमिटीको बैठकले निर्णय गरेको छैन।
विज्ञापन।
त्यो चाहिँ फुलफिल गरेर चाहिँ हामी यता गरायौँ भनेपछि त औपचारिक पार्टी विभाजनको घोषणा कसले गर्यो? पुष्टि त्यही हुन्छ नि त। किन केन्द्रीय समिति बैठक फेस गर्न नसक्ने, स्थायी समिति बैठक आउँदै नआउने, अनि संसद विघटन म बस्दिनँ भने म माथि पार्टीले क्वेसन गर्छ भने यो संसद किन राख्ने भनेर संसद विघटन गर्ने चाहिँ हाम्रो पार्टीको नेकपाको तत्कालीन अध्यक्षले यसो गर्नुहुन्छ भने पार्टीको निम्ति उहाँले गरेको कदम असंवैधानिक कदमलाई कारवाही विषय भन्दैन त, भन्छ नि त।
यो मेन समस्या चाहिँ छलफलमा आउनु भएन प्रधानमन्त्री।
पार्टी फुटको एउटा चुरो कुरो, पार्टी फुटको एउटा मात्रै कारण हो भने केपी कामरेडसँग भएको दम्भ, घमण्ड र चाहिँ एक्लोटिपनको कारण नै हो। फेरि नोट गर्छु कि यहाँ सुनिरहेको छु मैले, हामीलाई काम गर्न दिएन। अहिले चाहिँ कमरेड राम नेउपानेले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो काम गर्न दिनु भएन, घेराबन्दी गर्नुभयो।
उहाँले त प्रमाणसहित भनिदिनुहुन्छ नि त, के के विषयमा काम गर्न दिनु भएन भनिदिनुहोस्।
यस प्रमाण यस म पनि प्रमाणसहित पेस गरौँला। हामी त्यही पार्टीका सदस्य हौँ, जिम्मेवार सदस्य हौँ। कुन चाहिँ चिज केपी कामरेडले पार्टीको बैठकमा पेस गरेका कुन चाहिँ एजेन्डा पार्टी कमिटीले रिजेक्ट गरेर नोट अफ डिसेन्ट लेख्नु पऱ्यो उहाँले।
हजुर,
यो चाहिँ मैले समृद्धिलाई गरेको थिएँ, यो चाहिँ मैले समाजवादलाई गरेको थिएँ, यो चाहिँ कम्युनिस्ट सरकारले गर्नुपर्ने थियो, जसको कारण पार्टीले सहयोगमा आएको, पार्टीले डिसिसन रोक्यो। दोस्रो, सरकार चलाउँदाखेरि उहाँले गर्ने नियुक्तिहरूमा, उहाँले गरेको चाहिँ मन्त्री परिषद फेरबदलमा वा उहाँले गरेको चाहिँ राजनीतिक निर्णयहरूमा कुन चाहिँ कुरा क्याबिनेटको कुन चाहिँ क्याबिनेट मन्त्रीले प्रधानमन्त्रीले ल्याएको प्रस्ताव रिजेक्ट गर्यो र कुन चाहिँ अध्यक्षले यति यति फाइनल गर्नुपर्छ भने त्यसै बोलेर त भएन नि, काम गर्नु दिएन भनेर।
एकछिन, अब म न्यौपानेजी उहाँले भन्नुहुन्छ, म उहाँलाई एकचोटि जस्तो तपाईँलाई काम गर्न दिएन भन्ने आरोप लगाउँदै गर्दा भनिदिनुहोस् न अहिले रेडियो सुनेर बस्ने श्रोतालाई र रामचन्द्र अधिकारी जसले प्रश्न गरिरहनु भएको छ,
होइन।
अब यो हामीसँग जगजाहेर छ। एउटा कुरा तथ्यपूर्ण कुरा के भने आरसीले अघि भनेको जस्तो यो हाम्रो प्रधानमन्त्रीय सिस्टम जुन छ अहिलेको हाम्रो चाहिँ व्यवस्था, यो व्यवस्थामा क्याबिनेट मन्त्रीले प्रधानमन्त्रीको कुरामा असहमत राखेर नोट अफ डिसेन्ट लेख्दैमा अथवा केही गर्दैमा त्यो चाहिँ निर्णय प्रक्रियामा रोकिने भन्ने विषय होइन। पहिला यो नम्बर 1 यो बुझ्न जरुरी छ क्याबिनेटको सन्दर्भमा। तर हामीले के बुझौँ भने पार्टीभित्रको आन्तरिक विशेष गरी सचिवालयका नेताहरूको सन्दर्भमा बुझौँ। हामीले 3 महिना अगाडि भएको स्थायी समितिको बैठकमा दुई अध्यक्षको साझा प्रतिवेदन थियो र हाम्रो पार्टी विधानले पनि साझा प्रतिवेदन पेश गर्ने भन्छ, दुईटा अध्यक्षको सहमतिमा एजेन्डा फाइनल गर्ने भन्छ, होइन, समझदारीमा मात्रै त्यो चाहिँ चिजलाई अगाडि बढाउने भन्छ। त्यति मात्रै नभइकन सर्कुलर समेत दुई अध्यक्षको साइन बेगर पठाउन पाइँदैन भन्छ, होइन। भने चाहिँ त्यहाँ साझा सहमतिको अघिल्लो चाहिँ 3 महिना अगाडिको प्रतिवेदनमा बडो राम्रो सरकारले काम गरिरहेको भनिरहेको छ, तर बैठकमा राम्रो गरेको छ भन्ने, प्रतिवेदन राम्रो गरेको छ भनेर पेश गर्ने, तर बाहिर आएपछि सरकार एकदम अलोकप्रिय भयो, सरकार गलत भयो, सरकारले गलत गर्यो, सरकारले पार्टीले भनेको मानेन भनेर एकहोरो चाहिँ जुन ढङ्गले चाहिँ सचिवालयका नेताहरू चाहिँ प्रेजेन्ट हुनुहुन्थ्यो, यो हिसाबले सहयोग र असहयोग भन्ने कुरो नेपाली जनताले देखिरहेका छन्, होइन।
यसको उत्तम उपाय चाहिँ संसद विघटनै थियो।
चाहिँ बिल्कुलै मैले यहाँ तपाईँलाई भन्दैछु, होइन। त्यस कारणले चाहिँ सहयोग र असहयोगको कुरा हामीले त्यहाँबाट देख्छौँ। मिडियामा तपाईँहरूले सुनिरहेका विषयहरू, बाहिर आइरहेका विषयहरू, नेताका अभिव्यक्तिहरूलाई हामीले चाहिँ हेऱ्यौँ भने फेरि सर्लङ्ग देखिन्छ, नम्बर 1 कुरा, होइन। अब यो भनिरहँदाखेरि संसद विघटनको कुरामा चाहिँ जाँदाखेरि हामी अलिक पृथक ढङ्गले बुझ्न जरुरी छ। संसद विघटनको तहसम्म किन पुग्यो भन्ने कुरालाई अलिकति यसको श्रृङ्खलाहरू छ। हामीले विगतको नै लामो चाहिँ श्रृङ्खला हेऱ्यौँ भने त हामी अलि लामो ठाउँमै जान्छौँ। हामीले सरकार निर्माणदेखिको विषयहरूलाई जोड्न जरुरी छ। सरकार यहाँ चलखेलका सन्दर्भलाई हेर्ने भने त यो हाम्रो नेकपा, तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रका बीचमा सरकार बनाउने सन्दर्भमा नै साझा सहमतिमा हामी चुनावमा त गयौँ, तर सरकार निर्माण गर्ने क्रममै हाम्रो चाहिँ अहिलेको चाहिँ दोस्रो अध्यक्ष प्रचण्ड कमलले चाहिँ त्यसलाई चलखेलको रूपमा लिनुभएको थियो। उहाँले धेरै बार्गेनिङ गर्नुभएको थियो, धेरै खालको प्रयत्न गर्नुभएको थियो। त्यति मात्रै नभइकन उहाँले आफ्नै नेतृत्वमा सरकार बनाउने प्रयत्न पनि गर्नुभएको थियो। समाजवादीले नमानिसकेपछि बल्ल उहाँ ब्याक हट्न बाध्य हुनुभयो र त्यसपछि चाहिँ बल्ल प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकार बन्ने अवस्था निर्माण भयो। यी सबै श्रृङ्खलाहरू मैले सुरुवात गरेँ भने त्यसको धेरै लामो फेरिस्त आउँछ, होइन। तर के हो त भन्दाखेरि चाहिँ सरकार बनिरहँदाखेरि पनि मन्त्री पठाउनेदेखि लिएर अन्य सन्दर्भमा बार्गेनिङका पाटाहरू, नियुक्तिका सन्दर्भमा चाहिँ बार्गेनिङका पाटाहरूमा के कस्ता भएका छन् भन्ने कुरा हामीले छर्लङ्ग देखेका छौँ, होइन। त्यस कारणले सरकार सञ्चालनको पाटो चाहिँ त्यसको नीतिगत निर्णय चाहिँ आम रूपमा पार्टीले एक चरणमा मतलब आम रूपमा गर्ने होला, तर चाहिँ हरेक नियुक्तिमा पार्टीले यो गर त्यो गर भनेर चाहिँ निर्देशन गर्ने। हामीले अहिले नै म महानगरको अध्यक्ष चाहिँ आजका मितिसम्म पनि छु, म महानगरको चाहिँ नियुक्तिका सन्दर्भमा, महानगरमा हुने निर्णयका सन्दर्भमा महानगरको मेयरको र मेरो समन्वय कति भयो भनेर मैले खोजेँ भने त्यो बिल्कुलै हुँदैन, होइन। त्यसमा हामीले पार्टीले निर्देशन गरेर, पार्टीले छलफल गरेर, पार्टीले आदेश दिएर महानगर चल्ने भन्ने होइन। त्यस्तै अझ महानगरभन्दा माथि त सरकारको चाहिँ भिन्न चाहिँ स्वरूप हुन्छ।
नेपालजी, यसको विकल्प संसद विघटन जनताले 5 वर्षको दिएको जुन मत थियो,
त्यस कारणले चाहिँ होइन, अहिले मैले भन्दै थिएँ, त्यस कारणले यो खालको चाहिँ क्रम सुरु भइरहेको पार्टीबाट असहयोग भइरहेको परिवेश मात्रै नभइकन अन्तिम अवस्थामा आएर विशेष गरी चाहिँ दोस्रो अध्यक्षले आरोपपत्र लगाउने, होइन, आरोपपत्र त्यो जो आरोपपत्र अभियोग चाहिँ अत्यन्त निकृष्ट टाइपको अभियोग, जुन प्रतिवेदन एकलौटी प्रतिवेदन पेश गर्नै मिल्दैन, होइन, त्यो परिवेशमा आरोपपत्र चाहिँ सार्वजनिक गर्ने, मतलब चाहिँ आरोपपत्र प्रस्तुत गर्ने, त्यति मात्रै नभइकन सांसदहरूको हस्ताक्षर क्याम्पेन गरेर, होइन, बिल्कुलै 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 बैठकमा चलिरहेछ, दुई अध्यक्षको छलफल चलिरहेछ, अनि त्यसै सांसदहरूको क्याम्पेन गर्ने, सांसदहरूका विभिन्न प्रयोजनमा लिएका साइनहरूलाई चाहिँ अविश्वासको प्रस्तावको रूपमा पेश गर्ने भइसकेपछि 4 गते उहाँले यो आरोपपत्र पनि फिर्ता लिनुहोस्, तपाईँले जुन गतिविधि अगाडि बढाउनु भएको छ त्यो गतिविधिलाई रोक्नुहोस् भनेर चाहिँ खुमलटार नै पुगेर प्रचण्ड गणलाई भन्नुभयो।
बैठकमै नआएपछि त दस्तावेज भनौँ न, आरोप पत्र
तर त्यो रोकिने अवस्था नभइसकेपछि मात्रै चाहिँ अनि जब भोलिपल्ट अविश्वासको प्रस्ताव दर्ता हुँदैछ भन्ने सूचना चाहिँ पाइसकेपछि राष्ट्रपति जस्तो गरिमामय संस्थालाई चाहिँ अब अविश्वास चाहिँ महाअभियोगको प्रस्ताव दर्ता हुन्छ चाहिँ गर्ने भन्ने खालको प्लान चाहिँ थाहा पाइसकेपछि स्वाभाविक ढङ्गले प्रधानमन्त्रीसँग चाहिँ कि गलत दिएर निस्किनु पर्ने चाहिँ कि चाहिँ संसद विघटन गरेर जनताका बीचमा चाहिँ एउटा चाहिँ जनताका बीचमा जानुपर्ने अवस्था थियो।
यो फुटको हजुर,
त्यही निर्णय प्रधानमन्त्रीले गर्नुभएको भन्ने मलाई लाग्छ।
यो जनताको बीचमा जाँदै गर्दा पनि नेपालको सन्दर्भको कुरा गर्ने हो भने प्रधानमन्त्रीले राजीनामा दिएर संसद विघटन गर्नु पर्थ्यो कि पर्थेन?
राजीनामा बहुमत प्राप्त प्रधानमन्त्री छ, बहुमत प्राप्त प्रधानमन्त्रीले राजीनामा दिएर संसद विघटन होइन। स्वाभाविक ढङ्गले चाहिँ बहुमत प्राप्त
ए, तपाईँलाई मैले स्मरण गराउनै पर्दैन होला, योभन्दा अगाडि नेपाली काङ्ग्रेसको बहुमत रहँदै गर्दाखेरि पनि राजीनामा दिएर शेरबहादुर देउवाले संसद विघटन गरेको इतिहास छ।
होइन, मैले तपाईँलाई भने नि, बहुमत प्राप्त प्रधानमन्त्री जसका विरुद्धमा अविश्वास प्रस्ताव संसदमा आउँदैछ भन्ने सूचना भए पनि आइसकेको छैन वैधानिक हिसाबले, होइन। जब वैधानिक हिसाबले आइसकेको छैन भने बहालवाला प्रधानमन्त्रीले नै चाहिँ संसद विघटन गर्छ र त्यसपछि चाहिँ प्रधानमन्त्रीले अन्य प्रक्रियाहरू सुरुवात गर्छ।
यो विशेष त प्रधानमन्त्री स्वयं नेकपाको एक नम्बरको पार्टी अध्यक्ष पनि रहनुभयो, आफ्नै पार्टीको विवाद मिलाउन नसकेर संसदै विघटन गर्ने प्रधानमन्त्रीबाट अबको निर्वाचनमा गइहाले भइहाले पनि के विश्वास गर्ने भन्ने जनताले प्रश्न गर्दैनन् तपाईँहरूलाई?
बिल्कुल बिल्कुल, हामीले एउटा के सोच्न जरुरी छ भने हामी दुईटा स्कुलिङबाट, दुईटा चाहिँ हामी चाहिँ सेक्टरबाट चाहिँ प्रतिनिधित्व गरेका थियौँ, नेकपा बनेको थियो। विशेष गरी हामी लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा स्थापित हुँदै त्यसमा खारिँदै बनिरहेको नेकपा एमाले थियो र माओवादी युद्धका हिसाबले चाहिँ अगाडि बढेको एउटा चाहिँ मिलिट्यान्ट टाइपको पार्टी बनेर आइरहेको, जसले लोकतन्त्रका आधारभूत मूल्य र मान्यतालाई आत्मसात गर्न समयक्रममा सचिने क्रममै थियो भन्ने हाम्रो बुझाइ हो। यो हिसाबले चाहिँ अलिकति त्यो कार्यशैली नमिल्ने खालको अवस्था विद्यमान थिँदै थियो। अब त्यो परिस्थितिमा यो खालको कन्डिसनमा चाहिँ हामीभित्रको चाहिँ फेरि नेकपा एमाले भित्र आन्तरिक गुटबन्दीको पनि एउटा खालको चाहिँ अभ्यास थियो। त्यो आन्तरिक गुटबन्दीको अभ्यासलाई हल गर्ने छलफल र त्यसपछि छलफलबाट निकास ननिस्किँदाखेरि निर्वाचनको माध्यमबाट हामीले अधिवेशनहरूमा निर्वाचन गर्ने र नेतृत्व चयन गर्ने, जो बहुमत छ, जसले चाहिँ निर्वाचन जित्छ त्यसलाई स्वीकार गर्ने हाम्रो परम्परा थियो।
हजुर,
तर माओवादीभित्र निर्वाचनलाई स्वीकार गरेर चाहिँ अगाडि जाने अवस्था थिएन। त्यस कारणले फरक फरक स्कुलिङ भिन्न खालको चाहिँ अवस्थाभित्रको अन्तर्विरोधलाई चाहिँ होइन अगाडि बढाउने सन्दर्भमा स्वाभाविक ढङ्गले सेट तयारीका साथ विशेष गरी चाहिँ छुट्टै बाहिर छलफल गर्ने र बैठकमा आउने खालको क्रमले समस्या सिर्जना गरेको भन्ने लाग्छ।
भनेपछि जो रामचन्द्र अधिकारीले पछि लिनु भएको छ उहाँहरू चाहिँ लोकतन्त्र पक्षधर होइन भनेर उहाँले प्रसङ्ग जोडिहाल्नु भयो। तपाईँहरू एकहोरो रूपमा
मैले लोकतन्त्र पक्षधर होइन, तपाईँले अलि मेरो प्रश्न कुरा सुन्नु भएन होला, त्यो सिकाइको क्रममा हुनुहुन्छ भनेर मैले भने।
पहिलो कुरा, प्रधानमन्त्री बाध्य भएर संसद विघटन गर्न पुग्नुभयो भन्ने कुरा गलत हो। किनभने उहाँ औपचारिक आफ्नै पार्टीको बैठकमा फेस गर्नुभएको छैन। उहाँले वान टु वान भेट्न खोज्नुभयो, एक एक मान्छेलाई भेट्ने र बिहान एउटालाई प्रधानमन्त्री, आगामी प्रधानमन्त्री दिने, अर्कोलाई आगामी चुनावको चाहिँ नेतृत्व गर्ने भन्ने, आगामी महाधिवेशनमा अध्यक्ष हुने भन्ने, उहाँलाई प्रत्येक मान्छे माधव नेपाललाई भेटे बिहान दिने, दिउँसो वामदेवलाई भेट्ने, वामदेवलाई दिने, बेलुका प्रचण्डलाई भेट्ने, प्रचण्डलाई दिने। यो पर्सनल डिलको मात्रै उहाँको थियो, किन विधिमा प्रक्रियामा र बैठकमा जान उहाँ तयार हुनुभएको थिएन पहिलो नम्बरमा। दोस्रो कुरा, उहाँले संसद विघटन गरेको तीन चार कुरामा चाहिँ मेरो आपत्ति छ। एक number, Nepal communist party नेकपा communist पार्टीको सङ्गठनात्मक सिद्धान्तको आधारमा चल्छ। लेनिनवादी सङ्गठनात्मक प्रणाली हामीले अपनाएको विधान हो, त्यसमा टेक्नुपर्छ। न उहाँ कम्युनिस्ट पार्टीको सदस्यको हैसियतबाट प्रधानमन्त्रीको चाहिँ भूमिका निभाउनु भयो, न लोकतान्त्रिक मूल्य र मान्यतासँग आधारित भएर चलाउनु भयो। उहाँहरू लोकतान्त्रिक हुनुमा रहन्छ भन्ने मलाई लाग्यो अहिले चाहिँ, किनभने कुन चाहिँ धारामा संविधानले यति धेरै बहस गरेको छ, त्यति बेला मस्यौदाकार सुभाष नेमाङको मैले ड्राफ्ट हेरेँ, चाहिँ अग्नि खरेलको चाहिँ ड्राफ्ट हेरेँ, उहाँहरूले यो स्थिर सरकारको नारा हामीले जसरी अगाडि दिएका छौँ त्यसकै बेसमा थियो संविधान। किनभने स्थिर चाहिँ निम्ति नै हाम्रो नेपालको सबभन्दा ठुलो चुनौती अस्थिरता हो, त्यो स्थिर सरकारको निम्ति त्यो चाहिँ संविधान लेखिएको थियो। कोही टेकेर संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीसँग छैन। अनि त्यसपछि न अनुमानित गरेर हुन्छ, अनुमानित गर्न पाइन्छ, सम्भावित चाहिँ अविश्वास प्रस्ताव आउँदै थियो रे, आफ्नै पार्टीको अध्यक्ष छ अनि अविश्वास प्रस्ताव आउँदै थियो अरे भनेर हुन्छ होइन। सूचना त्यसो भए बहस गर्नु, ल बैठक राखेको, त्यसो भए अविश्वास प्रस्ताव के को लागि हो त नि, के को लागि अविश्वास प्रस्ताव भन्न सकिन्थ्यो नि त। बैठकमा नछिर्नु नै सबभन्दा ठुलो प्रधानमन्त्रीको समस्या हो। उहाँ चाहिँ आफ्नै आफ्नो हटको कारण नै यो संसद विघटन हुनु पुग्यो। एउटा उखान छ नि त, चाहिँ पहिको रिसले के काखमा भन्ने छ नि उखान, यस्तो चाहिँ उहाँले गर्नुभएको छ। यो चाहिँ न लोकतान्त्रिक चाहिँ निर्णय हो, न चाहिँ कम्युनिस्ट पार्टीको सङ्गठनात्मक प्रणालीभित्र छिरेर गर्नुभयो, न चाहिँ जनताको जनमतलाई सम्मान गर्नुभयो। जनताको सम्मान त उहाँलाई कहीँ कहीँ भ्रम छ, केपी ओलीको कारणले मात्रै यो जनमत आएको हो कि भन्ने ठुलो भ्रम छ। यो त भीमकाई आन्दोलनबाट, वर्ग सङ्घर्षबाट, सारा लोकतान्त्रिक आन्दोलनबाट, सबै मुक्ति आन्दोलनबाट सबै मान्छेको जागरण उठेर कम्युनिस्ट पार्टी 70को दशकमा आइपुग्दाखेरि कहिले पनि बहुमत सरकार पाएको थिएन। कम्युनिस्ट एक भएर सबै मान्छे वामपन्थीको पक्षमा उभिएर नै बहुमत दिएको केपी ओली एकल रूपमा आएको हो त होइन नि त। उहाँलाई अलिअलि त्यो दम्ब र त्यो घमण्ड थियो। त्यस कारणले मैले मेरो म्यान्डेटमा आएको संसद मैले विघटन गरिदिन्छु भन्छ त हरकत गर्नुभयो। यो चाहिँ कोही कतै बेला पनि पुष्टि हुँदैन त्यो कुरा। दोस्रो कुरा चाहिँ काम गर्ने सन्दर्भमा पनि मैले अघि नै भने है, किनभने कहाँ कुनै पनि तपाईँ नियुक्तिको कुरा गर्नु भने म एउटा दृष्टान्त दिन्छु। 9वटा विश्वविद्यालयको नियुक्ति भयो, प्रचण्डले भनेर पाएको विश्वविद्यालय भनेको कृषि तथा वन विश्वविद्यालय न त उहाँले गर्नुभयो, राजदूतहरू सबै उहाँले गर्नुभयो होइन, राजदूतहरू उहाँकै सरकार छन् सबै गर्नुभयो।
वर्षौँदेखि नियुक्ति नपाइरहेको ठाउँमा नियुक्ति पाउनु त फेरि
3 वर्षसम्म त प्रचण्डले यतिसम्म सहनुभयो, माथि उहाँ बस्नुहुन्छ बालुवाटार, माथिल्लो तलामा बस्नुहुन्छ, अनि यतापट्टि उहाँलाई वेटिङमा राख्नुहुन्छ, घन्टौँसम्म कुराउनुहुन्छ। अर्को अध्यक्षलाई समान हैसियतको अध्यक्ष उहाँले भन्दै हुनुहुन्छ सरकार बन्नुमा कोही इच्छुक हुँदैन, प्रधानमन्त्री भइसकेको मान्छे एउटा पार्टीको अध्यक्ष भएर गठबन्धन भएको गर्नु होला, तर त्यो पनि उहाँले तथ्य प्रमाणित कोही पनि छैन, कोही पनि केपी ओली प्रधानमन्त्री हुने बेला प्रचण्ड म हुन्छु भनेर किन भन्दा हिस्ट्रीले पनि देखाउँदैन। किनभने 72को चाहिँ स्थानीय चुनावभन्दा अगाडि केपी कमरेडलाई पहिल्यै प्रचण्डले प्रधानमन्त्री बनाउँथ्यो, त्योभन्दा पहिला चाहिँ झलनाथलाई प्रधानमन्त्री बनाउनु थियो, तत्कालीन एमालेकै कुरा गर्ने हो भने बनाउँदै आउने प्रचण्ड, छोड्दै आउने प्रचण्ड, के लिखित रूपमा आएन? 2.5 वर्ष 2.5 वर्ष दुइटाले खाने भने सहमति रहेछ नि त, लिखित सहमति आयो नि त सार्वजनिक हो। उहाँले ल ठिकै छ त नि, कार्यकारिणी अध्यक्ष मलाई भन्नुहुन्छ भने ल त 2.5 5 वर्ष खानुहोस्, स्थिर सरकार चलाउनुहोस् भनेर छोडेको त दुनियाँले घामले सर्लामा सबैले देखाएको छ नि त। अनि अहिले कहाँ काम गर्न दिएन, ए काम गर्न दिएन, 2.5 वर्षको प्रधानमन्त्री इमान्दार त राजनीति इमान्दार त हो भने त छोड्नु पऱ्यो नि त, किन छोड्यो नि त? ती सहजीकरण पार्टीको अध्यक्ष जसले पनि हुन्छ 5 वर्ष खानुहोस् भनेर छोड्नु भयो नि त। त्यो त्यागलाई चाहिँ देख्दै नदेख्ने, त्यो अलोकतान्त्रिक देख्ने, माओवादीको चाहिँ आन्दोलनबाट आएको मात्रै देख्ने, अलोकतान्त्रिक अभ्यासमै जानु भएन भनेर देख्ने, पार्टीभित्रको निधि पनि नदेख्ने, त्यो चाहिँ यो मैले भने अलिकति क्लियर गर्नुपर्ने छ क्या। किनभने प्रधानमन्त्रीले यो हदैसम्म गर्नुभयो नि त, त्यो त दुनियाँले देखेको छ। अहिले के भने प्रचण्ड गणतन्त्र कसले लिएर आयो? प्रचण्ड गणतन्त्र आउँदाखेरि केपी कमरेड के भन्नुहुन्थ्यो? बैलगाडा चढेर अमेरिकाको जानु र नेपालको गणतन्त्र एउटै भन्नुहुन्थ्यो। अहिले के दुनियाँलाई थाहा छैन प्रचण्ड नभएको गणतन्त्र आउँथ्यो? आज त्यो लिडरसिपलाई ह्युमिलेसन गरेर त्यतिखेर हेपेर त्यो पिलेर पार्टीको जनमत, पार्टीभित्रको चाहिँ बहुमत अल्पमतलाई मतलब छैन, कमिटी पनि मतलब छैन, जनताको जनमत पनि मतलब छैन, होइन?
जस्तो बैठकदेखि डराउनु नै केपी ओलीको समस्या भयो, यो अवस्था आउनु नै
प्रधानमन्त्री बैठकदेखि कहाँ डराउनु भएको छ? यो बडो रमाइलो पक्ष र बडो भ्रमपूर्ण प्रचार चाहिँ होइन, भ्रमपूर्ण।
दस्तावेज नै प्रस्ताव गर्न पर्यो प्रचण्डले बैठकमा नआएपछि।
प्रधानमन्त्रीले प्रष्ट भन्नुभएको छ। एउटा कुरा के हो भने तपाईँ र म सँगै बसेका छौँ होइन, तपाईँ र म सँगै यहाँ छौँ, आरसी यहाँ बिचमा हुनुहुन्छ होइन, आरसीलाई तपाईँ र म अलि बलिया छौँ भनेर धकेलेर यो आरसीको ठाउँ होइन, यहाँबाट लखेटिदिउँ, धकेलिदिउँ, घुच्चाइदिउँ भनेर जबरजस्ती गऱ्यो भने आरसीले पनि होइन त्यहाँ चाहिँ एउटा आफ्नो हैसियत प्रदान चाहिँ देखाउन प्रयत्न गर्छ होइन। त्यस्तै चाहिँ प्रधानमन्त्रीले बैठकबाट कहिले पनि भाग्नु भएको छैन। बैठक चाहिँ के का निम्ति भन्दाखेरि अब हामी यसो चाहिँ भेटौँ त दाइ चिया खाउँ भने जस्तो हो र बैठक भने, बैठकमा त एजेन्डा हुन्छ होइन, कुन एजेन्डामा छलफल गर्ने भन्ने दुईटा अध्यक्षको बिचको सहमति हुनुपर्छ, महासचिवले बैठक बोलाउनुपर्छ होइन। विधि प्रक्रिया के हो भन्ने कुरा अघि नै मैले यहाँ तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ प्रश्न पार्नुपर्छ। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको कुरा गर्नुभयो, हो कम्युनिस्ट पार्टी लेनिनवादी सङ्गठनात्मक सिद्धान्तबाट चल्छ, त्यसमा दुई मात्रै छैन। तर के हो त भन्दाखेरि हामी नेकपा त्यो सिद्धान्तलाई अङ्गीकार गर्दा गर्दै पनि उच्च स्तरको समझदारीका साथ हामीले केही बुँदाहरूलाई निलम्बन पनि गरेर केही इस्युहरूलाई निलम्बन, नत्र कुनै पार्टी कम्युनिस्ट पार्टी बिना सिद्धान्त चल्छ? के हो जनताको जनवाद भने, के हो त्यसको सारभूत मूल्य र मान्यता भने होइन? हामी चाहिँ 21औं शताब्दीको जनवादलाई चाहिँ थाती राख्ने रे, बहुदलीय जनवादलाई, जनताको बहुदलीय जनवादलाई थाती राख्ने रे, अनि चाहिँ जनताको जनवाद भनेर त्यो किन गरे त भन्दाखेरि दुईटा पार्टीको एकीकृत मोडल तयार गर्न सकिन्छ कि भनेर गरे होइन। त्यस्तै हामीले सङ्गठनात्मक सिद्धान्तको सन्दर्भमा नि हामीले के नयाँ चाहिँ सिर्जना गऱ्यौँ त भन्दाखेरि दुई अध्यक्षको समझदारीबाट, दुई अध्यक्षको सहमतिबाट मात्रै विषयवस्तुलाई हामीले चाहिँ कमिटीको बैठकमा लैजान्छौँ। त्यति मात्रै नभइकन कमिटीको बैठकमा छलफल भएर निर्णय भएका विषयहरू दुई अध्यक्षले चाहिँ हस्ताक्षर पश्चात मात्रै सर्कुलर रूपमा जान्छ भनेर हामीले उच्च स्तरको एउटा नयाँ मोडल चाहिँ तयार गरिरहेका थियौँ भन्ने कुरा त बिर्सिनु हुँदैन। किनभने यो फेरि अहिले त्यो चाहिँ केका लागि हो त भन्दाखेरि त्यो क्षणिक अवधिका लागि हो।
यो
कहिले त भन्दाखेरि एकता महाधिवेशन सम्पन्न नहुँदासम्मका लागि हो। एकता महाधिवेशन सम्पन्न नहुँदासम्मको परिवेशलाई नबुझेर होइन फेरि बहुमतको अल्पमतको खेल खेल्ने, नत्र त्यहाँ त किन हामीले चाहिँ माओवादीको हैसियत अनुसार 40% दिनुपर्ने थियो र संसदीय निर्वाचनको हिसाब गर्ने भने त 33% माओवादीले जितेको थियो, 33% दिए पुग्थ्यो, 30% जितेको थियो, 30% दिए पुग्थ्यो।
अब यसले फाइदा गर्छ त नेकपालाई? यो जुन निर्णय छ यो नेपालजी, जस्तो यो जुन निर्णय छ यसले फाइदा गर्छ त नेकपालाई, जनतालाई फाइदा गर्छ, न्याय दिन्छ?
बिल्कुलै यसमा फाइदा गर्छ भन्ने कुरा म अहिले नै ठोकुवा गर्न सक्दिनँ। तर के हो त भन्दाखेरि गम्भीर भएर हामीले सोद्धाखेरि देशलाई निकास दिनु पर्दैन हैन। पार्टीभित्रको कचिङ्गरले, पार्टीभित्रको अवरोधले हैन, प्रधानमन्त्रीलाई चाहिँ एकदमै अवरोध गरिरहने, प्रधानमन्त्रीलाई हरेक स्टेपमा चाहिँ अवरोध गरिरहने हिसाबले हैन प्रधानमन्त्री कि टोटल इग्नोर गरेर जानु पर्थ्यो हैन, प्रधानमन्त्री माथि अविश्वासको प्रस्ताव त चाहिँ जाने हैन, विभिन्न चाहिँ अन्य सेक्टरहरूलाई चाहिँ अस्तव्यस्त बनाउने ढङ्गको पार्टीभित्रबाट जुन ढङ्गको मोडालिटीका साथ योजनाबद्ध आक्रमणहरू सुरुवात भयो, प्रधानमन्त्रीले निकास दिनै पर्थ्यो। किनभने हामीले अघि नै भनियो सहमतिको कुरा मात्रै होइन, नेकपाले तत्कालीन एमाले स्थायी सरकारको नारा लिएर चुनाव अगाडि बढाएको थियो, तत्कालीन माओवादी केन्द्रले पनि स्थायी सरकारको नारा लिएर नेकपा एमालेसँग कार्यकर्ता एकता गरेको थियो। दुई पार्टीको कार्यकर्ता एकता हामीले स्थायी कम्युनिस्टहरूले अब स्थायी सरकार दिन्छौँ, हामीलाई बहुमत दिनुहोस् भनेर गएका थिए। फेरि हो मैले होइन भनेका थिए, तर हामीले यो तहमा सोचेका थिएनौँ।
अनि किन 1.5 वर्ष अगाडि नै बदर गर्दा त जनताको भोट?
यो तहको असहयोग, यो तहको चाहिँ घेराबन्दी, यो तहको चाहिँ पार्टीभित्रको खचिङ्गल चाहिँ अगाडि बढ्छ र मुलुकलाई चाहिँ अनिर्णयको बन्दी बनाउने, सरकारलाई सञ्चालन गर्न अवरोध गर्ने खालको अवस्था बन्छ भन्ने थिएन। त्यस कारणले प्रधानमन्त्रीले निर्णय गर्नुभयो। प्रधानमन्त्रीले के निर्णय गर्नुभयो त भन्दाखेरि अब जबकि जनमत स्थायी सरकारको पक्षमा आएको छ भने हामीले जब स्थायी सरकारलाई हामीले निरन्तरता 5 वर्ष दिन सकेनौँ भने हामी जनताका बीचमा फेरि जानुपर्छ। त्यसमा कसको व्यक्तिको लोकप्रियताको विषय मात्रै होइन, व्यक्तिको लोकप्रियता पनि हुन्छ। हामीले सम्झौँ न, केपी ओलीको अनुहार हेर्न पाए भोट हाल्थेँ भन्ने मान्छेहरू, लाखौँ मान्छेहरू चाहिँ मैदानमा उत्रिरहेका थिए। हामीले यहीँ पनि चितवनको कुरा गऱ्यौँ भने पनि प्रचण्ड कमललाई जिताउन दुईचोटिसम्म प्रधानमन्त्री यहाँ आउनुपर्ने परिस्थिति चाहिँ निर्माण भएको थियो, होइन?
त्यो त जनयुद्धको समयमा प्रचण्डतर्फ पनि जनमाल त्यस्तै थियो। यो
त्यो फेरि त्यो मैले उहाँको मात्रै चाहिँ हिसाबले हामीले भनिरहेका छैनौँ, उहाँको मात्रै विषय होइन, उहाँको मत, उहाँको चाहिँ लोकप्रियताले विशेष गरी चाहिँ निर्वाचन जिताउन धेरै सहयोग गर्यो भन्ने मात्रै विषय हो।
अब यो प्रसङ्ग यहाँनिर जोडौँ, जस्तो अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब चितवनको सन्दर्भ, पुष्पकमल दाहालको गृह जिल्ला, यो हिसाबले पनि ओली पक्ष तपाईँहरू चाहिँ कमजोर हो,
नम्बर 1, यो पुष्पकमल दाहालको गृह जिल्ला मात्रै भनेर सोच्नुहुन्न। कमल प्रचण्ड यहाँ मात्रै बसिरहनु भएको छैन। यहाँ उहाँले एक किसिमले यो पटक निर्वाचन लड्नुभयो। तपाईँलाई मैले प्रश्न भन्दाखेरि होला उहाँको निवासका हिसाबले उहाँको बुवाहरू यहाँ बस्नुभयो होला। यस्तो हाम्रो चितवन चाहिँ स्वाभाविक ढङ्गले अन्यत्रबाट बसाइँ सरेर आएका थुप्रै चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। अरू नेताहरूको पनि यो चाहिँ जिल्ला हो। यहाँ स्वयं अहिलेको गृहमन्त्री, हाम्रो तत्कालीन सचिवालय सदस्य चाहिँ अहिलेको हाम्रो आदरणीय नेता बादलको पनि उहाँ यहाँको रैथाने हिसाबले नै उहाँको चाहिँ रैथाने बसोबास हो, होइन? अरू नेताहरू पनि हुनुहुन्छ एबिसिडी। त्यस कारणले यहाँ एउटा नेताको मात्रै चाहिँ जिल्ला भनेर यसलाई बुझ्न जरुरी छैन, होइन? त्यस कारणले नम्बर 1 होइन,
तर उहाँहरूले खुल्लम रूपमा कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरूले गर्न सक्नु भएको छैन, यो अर्थमा मैले प्रश्न गरिरहेको छु।
हामीले अहिले खुला कार्यक्रमतिर भन्दा पनि हामीले आन्तरिक व्यवस्थापनको पाटोलाई, आन्तरिक कामका पाटोलाई हामीले अगाडि बढाइरहेका छौँ। हामीले आन्तरिक भेटघाटका पाटोहरूलाई बढाइरहेका छौँ। यो भेटघाटको कार्यक्रमलाई अगाडि बढाइसकेपछि हाम्रो कार्यक्रम हुन्छ, हाम्रो त्यो तयारी अगाडि बढिरहेको छ र हाम्रो कार्यक्रम हुन्छ। खुला कार्यक्रम गर्न सक्ने नसक्ने भन्ने विषय नै होइन नि यो त।
हजुर, जस्तो अब जुन तपाईँहरूको अबको प्रतीक्षा अब पर्खर हेर सर्वोच्चले के भन्छ भन्ने हो,
होइन, हामी दुईवटा कुरा गर्दैछौँ। आज हामी 14 गते काठमाडौँ केन्द्रित हुँदैछौँ। दुईवटा सर्वोच्च अदालत सम्मानित सर्वोच्च अदालतले डिसिसन गर्ने कुरा त स्वाभाविक रूपमा नेकपाकै पक्षमा निर्णय गर्छ, त्यसमा हामी विश्वस्त छौँ, किनभने सम्मानित अदालत हामी विवादित बनाउन चाहँदैनौँ। दोस्रो, यो राजनैतिक निर्णय हो, त्यो राजनैतिक असंवैधानिक राजनैतिक निर्णय पनि हो प्रधानमन्त्रीको। त्यो कदमको विरुद्ध हाम्रो आन्दोलन पनि छ। सडकबाट पनि हामीले जनमत, सडकको जनमतले पनि त्यसको
भोलि सर्वोच्चको जुन निर्णय आउँछ त्यसलाई मान्ने कि नमान्ने तपाईँहरू?
सर्वोच्चको निर्णय गरौँ न, सर्वोच्चको निर्णय गरौँ, त्यो हामी सम्मानित सर्वोच्च अदालतप्रति हामीले कमेन्ट गर्दैनौँ। हाम्रो कुरा कहाँनिर हो भने प्रधानमन्त्री जो आफ्नै पार्टीको अध्यक्षले संसद विघटन गरेर लोकतन्त्रको हत्या गर्नुभएको छ, त्यसको पुनर्स्थापना आन्दोलन गर्दैछौँ। कुरा भन्दा नि आन्दोलन आज पनि हामी राजधानी केन्द्रित भएर हामीले आन्दोलन गर्दैछौँ। सबै 77 जिल्लाकै सदरमुकामहरूमा चाहिँ आन्दोलन छ। यो आन्दोलन अगाडि बढ्छ, त्यो असंवैधानिक कदम फिर्ता नभएसम्म हाम्रो त्यो आन्दोलनबाट पनि हामीले जवाफ दिन खोजिरहेछौँ।
हजुर,
दोस्रो कुरा, वैधानिक हिसाबले निर्वाचन आयोगले चाहिँ 441 केन्द्रीय समितिमा कोही नियुक्ति गरेर कोही मृत्यु भएर घटेको 434 मध्ये 295को सिग्नेचर गरेर बुझाइएको छ। केपी कमरेडले पनि धेरै मान्छे थपेर 1100 बुझाउनु भएको छ। अब निर्वाचन आयोगले कुन वैधानिक दिन्छ भन्दा स्वाभाविक एकदम सरल हिसाबले किन प्रचण्ड नेपालले नेतृत्व गरेकै नेकपालाई दिन्छ भन्ने कुरो सबैलाई थाहै छ। यो कुरा त्यतातिर धेरै च्याप्न नजाउँ। अब रह्यो कहाँनिर हो भने अब हामी हेरेर पर्ख होइन, हामी हाम्रो पार्टी स्मुथली अगाडि बढेको छ। तपाईँ अहिले पनि भन्नुभयो, जोड्नुभयो, उहाँहरूलाई नयाँ पार्टी बनाउने रहर थियो, सुरु गर्नुभएको छ। किनभने केन्द्रीय समिति पुनर्गठन गरेर 500-600 मान्छे थप्नु भएको छ, नयाँ पार्टी बनायो नि त। उहाँलाई चाहिँ स्वागतै छ, त्यो गर्नुहुन्छ। उहाँहरूले पहिलेदेखि अलिकति तयारी गर्नुहुन्छ, थोरै थोरै अलिअलि चाहिँ माओवादीसँग चाहिँ एकता गर्दाखेरि नै सुरुदेखि नै चाहिँ स्ट्राटेजिकल जस्तो देखिन्छ। अहिले हेर्दा प्रधानमन्त्रीको निम्ति चाहिँ गठबन्धन रहेछ कि भन्ने पनि देखियो होइन। उहाँलाई अलिअलि चाहिँ त्यो एकताप्रति मन नभएको हो कि होइन, त्यो चाहिँ अलि त्यो भावले चाहिँ व्यक्तता देखिन्छ। नेताहरूले चाहिँ पेरिस जान लियो, नत्र भने चाहिँ बल्खुतिर नहेर भन्ने अभिव्यक्ति पनि सुनिएको छ। केही नेता, केन्द्रीय नेताहरूले गैर जिम्मेवार अभिव्यक्ति पनि सुनिन्छ नि त, सुनिएको छ। यसो हुँदाखेरि मेरो आग्रह अहिले पनि म सुरुदेखि नै भनेको छु, नेकपाभित्रै चाहिँ रामप्रसाद न्यौपानेज्यूहरू पनि अट्नुहुन्छ। अहिले पार्टी फुटाएर त्यत्रो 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 जनमत दिएर दुई तिहाई नजिक भएको कम्युनिस्टहरूको जनमतलाई कुठारघात गरेर असंवैधानिक र चाहिँ अलोकतान्त्रिक कदम फिर्ता गर्न हजुरहरूले पनि केपी कमरेडलाई रिक्वेस्ट गर्नुहोस्।
हामी नै नेकपा हो त, आरसी नअट्ने भन्ने विषय नै छैन त।
उहाँलाई रिक्वेस्ट गरेर बैठकमा प्रवेश गरेपछि बैठकको जनमतले जे गर्छ, बहुमत अल्पमत कहिले हो, समझदारी ठिक हो, उहाँले भने ठिक हो। समझदारी उल्लङ्घन सायद मेरो यादमा चाहिँ के छ भने त्यो कर्णालीको काण्डमा उहाँले एकल सर्कुलर जारी गरिदिनु भयो।
र चाहिँ पर्साको काण्डमा पनि एकल सर्कुलर जारी गर्नुबाट उल्लङ्घन भएको, सायद संयुक्त सिग्नेचर भन्ने चलन थियो, उहाँले एकल सिग्नेचर गरिदिनु भयो र पठाइदिनु भयो।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ,
र मैले अलिकति जोड्न खोजेको त्यति हो कि यसमा उहाँलाई म आग्रह गर्न के चाहन्छु भने लास्ट अन्तिममा के हो भने हामी एक ठाउँमा हुनुपर्छ, एक ठाउँमा हुनुपर्छ होइन।
तर हुने सम्भावना देखिँदैन प्रवक्तादेखि लिएर केन्द्रीय।
दुईवटा संसारमा यस्तो हो, संसारमा धेरै अभ्यास भएका छन्, धेरै चाहिँ हो के थियो र सबभन्दा बढी कटाक्ष विरोध गर्ने केपी कमरेड, सबभन्दा कटाक्ष विरोध गर्ने प्रचण्ड कमरेड एउटै मञ्चमा माला लाएर स्वागत गरेर पार्टी बनाएर हामी त अभ्यास गऱ्यौँ नि त। असम्भव भन्ने संसारमा कहीँ पनि छैन। मेरो कुरा कहाँनिर भने केपी कमरेडले आफ्नो हट, आफ्नो स्वभाव र शैली चाहिँ परिवर्तन गर्न जरुरी छ। अलि बढी जनपक्षी हुनु पऱ्यो, अलि बढी पार्टीप्रति प्रतिबद्धता हुनु पऱ्यो, अलिक जनमतको कदर गर्नु पऱ्यो। मेरो आग्रह यति मात्रै हो। किन हामी यहाँ धेरै बहस गरेर धेरै झगडा गरेर हामी शत्रु हँसाउने पक्षमा पनि छैनौँ। मैले यो पनि मलाई नोट गर्छु, शत्रु हँसाउने पक्षमा पनि छैनौँ कि वामपन्थी जनमत हो, सबै वामपन्थी आन्दोलनमा जानुपर्छ। यदि कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको मर्म र भावनासँग केपी कमरेड प्रतिबद्ध हुनुहुन्छ भने, जनताको जनवाद सहितको समाजवादी राज्य व्यवस्थाप्रति उहाँ प्रतिबद्ध हुनुहुन्छ भने, कम्युनिस्ट सरकारप्रति प्रतिबद्ध हुनुहुन्छ भने अहिले पार्टी फुटाएर नजानुहोस् भन्ने हाम्रो आग्रह छ।
हजुर हजुर न्यौपानेजी, अन्त्यमा हामी कार्यक्रम 8 बजेसम्म निर्धारित गरेका थियौँ।
अन्त्यमा
यो छलफल बढ्दै जाँदा फेरि 8 बजेर 15 मिनट गइसकेको छ हाम्रो स्टुडियोको घडीमा। अन्त्यमा केपी शर्मा ओली फर्किने अथवा पछाडि हट्ने सम्भावना छ, छोटकरीमा भनिदिनु।
अब यो आन्दोलनमा मैले अघि पनि भने, जुन बिन्दुबाट हाम्रो कोठे बैठकहरूबाट प्रधानमन्त्रीलाई घेराबन्दी गर्ने खालको प्रयत्न भयो, नम्बर 1 त्यो सच्चिन जरुरी छ। नम्बर 2, जुन आरोपपत्र उहाँहरूले पेश गर्नुभयो, जुन फौजदारी अभियोग लाग्ने खालका चाहिँ आरोपहरू चाहिँ गरेर पेश गर्नुभयो, त्यसलाई चाहिँ सच्याउने, त्यसलाई सच्चिन जरुरी छ। स्वयं चाहिँ प्रचण्ड कर्ण, माधव कर्णहरू सच्चिने र रियलाइज गर्ने खालको अवस्था बन्यो भने अहिले पनि उहाँहरू पार्टीको केन्द्रीय नेता हुनुहुन्छ।
यो दुई तर्फबाट एकले अर्को पक्षलाई सचिने भन्दै गर्दाखेरि यो
अहिले पनि प्रधानमन्त्रीले, अहिले पनि मैले तपाईँलाई भनौँ, अहिले पनि प्रधानमन्त्रीले कारवाही गर्नुभएको छैन। 1199 चाहिँ जनाको केन्द्रीय कमिटीभित्र त्यहाँ प्रचण्ड पनि हुनुहुन्छ, त्यहाँ माधव नेपाल पनि हुनुहुन्छ, होइन?
तर केपी ओलीलाई त कारबाही गरिसक्यो,
चाहिँ त्यस कारणले उहाँहरूले गर्नुभयो, त्यसको कुनै भ्यालु छैन। अहिले पनि उहाँहरूलाई चाहिँ हाम्रो केन्द्रीय कमिटीकोमा चाहिँ उहाँहरू नेता हुनुहुन्छ, होइन? त्यस कारणले त्यो ठाउँमा रहेर उहाँहरूले रियलाइज गरेर यो आन्दोलनलाई फेरि सँगै लान सक्ने ठाउँ छ।
अन्यथा।
त्यसका निम्ति म चाहिँ सबै नेताहरूलाई अनुरोध गर्न चाहन्छु र मैले चाहिँ यो आन्दोलन स्वाभाविक ढङ्गले नेकपाका निम्ति चाहिँ जुन ढङ्गको त्याग बलिदान नेपाली जनताले गर्नुभएको छ, कम्युनिस्टहरूका निम्ति जुन ढङ्गको त्याग बलिदान गर्नुभएको छ, त्यो सबैलाई सराहना गर्दै यो आन्दोलनलाई हामीले अझै नयाँ उचाइमा पुर्याउन जरुरी छ। त्यस कारणले कहिलेकाहीँ त्यस्ता खालका समस्याहरू आउँछन्, फेरि चाहिँ प्रचण्डले बेलामा चाहिँ भन्नु पनि हुन्छ, होइन, मैले सबै पार्टीलाई सिद्धाउँदै आएको छु भने जस्तो चाहिँ परिवेश पनि बनाउनुहुन्छ, होइन? त्यस कारणले ती पाटा होइनन्, पार्टी सिद्धाउने पाटा मात्रै होइन, पार्टी पुनर्गठन गर्ने, पार्टीलाई एकीकृत गर्ने पाटाहरूमा हामी जानुपर्छ। त्यस कारणले यो आन्दोलनमा ठाउँ छ, ठाउँ खोजेर फेरि यसको निम्ति चाहिँ प्रयत्न गर्न जरुरी छ। सबै नेताहरू एक ठाउँमा हुने र चाहिँ जनताका बीचमा गरेको बाचाहरूलाई पुरा गर्न सबैले सहयोग गर्ने, सरकारलाई सहयोग गर्ने, कम्तीमा नि एकचोटि सरकार बनिसकेपछि 5 वर्ष टिकाउनका निम्ति सहयोग गर्ने खालको चाहिँ परिवेश निर्माण गर्नुपर्छ। त्यस कारणले हामी त्यो पाटोमा जान जरुरी छ र हामी चाहिँ कुनै खालको झैझगडा गरेर होइन, आपसी समझदारीकै आधारमा यो आन्दोलनलाई फेरि ठिक ट्र्याकमा लानका निम्ति हाम्रो निरन्तर प्रयत्न जरुरी छ। अहिले थोरै बाटो फरक भएको छ, त्यहाँ बाटो फरक बनाएका साथीहरूलाई हामीले सच्याउने र यो आन्दोलनलाई नयाँ सिराबाट लैजाने हिसाबले जान्छौँ र हामी माथि पनि त्यसरी जान्छौँ, तल पनि त्यसरी जान्छौँ र यो आन्दोलनलाई फेरि ठिक ट्र्याकमा लैजान्छौँ भन्छ।
हजुर अधिकारीज्यू, यो मिलेर जाने सम्भावना देख्नु भएको छ, छोटकरीमा 1 मिनटमा राखिदिनुहोस् न, हामी कार्यक्रमको अन्त्यमा छौँ।
मिलेर जाने सम्भावनै छैन भन्न म सक्दिनँ, तर परिस्थितिले उहाँहरूले पार्टी फुटाउने घोषणा गरेको कारण यो भएको छ होइन। पार्टी फुटाएर नयाँ नयाँ पुनर्गठन गरेर मान्छे थपेपछि त नयाँ पार्टी बनाउनु हो। नयाँ पार्टी बनाइसकेपछि केपी कमरेड चाहनुभयो भने, उहाँ रूपान्तरित हुनुभयो भने सम्भव छ।
हस्, दुवैजनालाई यो कुराकानी र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।